नमस्कार, नेप्से ट्रेडिङ न्युजमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। प्रधानमन्त्री बालेनले भेटे लगानीकर्तालाई, सर्ट सेल तत्काल आउने संकेत, असोजसम्म बोर्डका सबै योजना सफल बनाउन निर्देशन, सकारात्मक समाचारले बजारमा हरियाली। बजेट प्रभावकारी रूपमा कार्यान्वयन गर्न अर्थमन्त्रीको सक्रियता, विकास आयोजनाको प्रगतिलाई प्रभावकारी बनाउने विषयमा छलफल। जलविद्युतबाट सरकारलाई झन्डै 4 अर्ब रोयल्टी, कालीगण्डकी ए शीर्षमा, सरकारको गैर कर राजस्व निरन्तर बढ्दो क्रममा। र अमेरिका र इरान तनावले तेल महँगियो, एसियाली बजारमा मिश्रित प्रभाव, नेपालमा पनि मूल्य वृद्धिको जोखिम। नेप्से ट्रेडिङ न्युज अब विस्तारमा। नयाँ आर्थिक वर्षको सुरुवातसँगै पुँजी बजारमा सकारात्मक माहौल देखिएको छ। लगातार दोस्रो दिन नेप्से बढ्दै 2719 बिन्दुमा पुगेको छ भने कारोबार रकम 5 अर्ब 51 करोड रुपियाँ नाघेको छ। प्रधानमन्त्री बालेन्द्र शाहले पुँजी बजारका सरोकारवालासँग छलफल गर्दै नियामकीय सुधार, सर्ट सेल कार्यान्वयन र बोर्डका योजनालाई तीव्रता दिन निर्देशन दिएका छन्। यता धितोपत्र बोर्डले संस्थागत लगानीकर्ता विस्तारलाई प्राथमिकतामा दिएको छ भने राष्ट्र बैंकले लचक मौद्रिक नीतिले पनि बजारलाई टेवा दिएको छ। प्राविधिक विश्लेषकहरूले समेत बजारमा बुलिस संरचना सुरु भएको सङ्केत गरेको छ। यद्यपि विश्लेषकहरूले जोखिम व्यवस्थापनमा ध्यान दिन सुझाव दिएका छन्। एक रिपोर्ट।
राम्रो गर्ने हो, यसलाई राम्रो बनाउने हो भनेर भन्नु।
यो टिमले चाहिँ पुँजी बजारको विकास र विस्तारको लागि छिटोभन्दा छिटो काम गर्छ भन्ने हामीले महसुस।
सरकार, नियामक निकाय र मौद्रिक नीतिबाट आएका पछिल्ला संकेतले पुँजी बजारप्रति लगानीकर्ताको विश्वास क्रमशः बढ्दै गएको देखिएको छ। नयाँ आर्थिक वर्षको सुरुवातसँगै बजारले लिएको सकारात्मक लयलाई सरकारी तहबाट भएका छलफल, संस्थागत लगानी विस्तारका प्रयास र वित्तीय नीतिमा आएको लचकतासँग जोडेर हेरिएको छ। बजार विश्लेषकहरूका अनुसार पछिल्ला दिनमा देखिएको सुधार केवल प्राविधिक उछाल मात्र नभई नीतिगत अपेक्षाले समेत टेवा दिएको संकेत हो। यस्तै सकारात्मक मनोविज्ञानबीच नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकले लगातार दोस्रो कारोबार दिन पनि उल्लेख्य वृद्धि कायम राखेको छ। साउन 1 गते 79 अङ्कले बढेको नेप्से सोमबार थप 41.47 अङ्कले उकालो लागेर 2719 बिन्दुमा पुगेको छ। कारोबार रकम पनि 5 अर्ब 51 करोड रुपियाँ नाघेको छ। सोमबार 239 कम्पनीको सेयर मूल्य बढ्दा 32 कम्पनीको मात्रै मूल्य घटेको तथ्याङ्कले बजारमा खरिदकर्ता हाबी रहेको देखाउँछ। बजारमा आशा जगाउने घटनामध्ये प्रधानमन्त्री बालेन्द्र शाहले सोमबार पुँजी बजार, धितोपत्र व्यवसाय तथा बीमा क्षेत्रसँग सम्बन्धित सरोकारवालासँग गरेको छलफललाई पनि महत्त्वपूर्ण रूपमा हेरिएको छ। सिंहदरबारमा भएको बैठकमा नेपाल धितोपत्र board, NEPSE, stock broker, stock dealer, बीमा कम्पनी तथा पुँजी बजारसँग आबद्ध विभिन्न संस्थाका प्रतिनिधिहरू सहभागी थिए। छलफलमा बजारको वर्तमान अवस्था, नियामकीय सुधार, धितोपत्र व्यवसायको विकास, बीमा क्षेत्रको सुदृढीकरण तथा समग्र अर्थतन्त्रसँग सम्बन्धित विषयमा विचार आदान प्रदान भएको जनाइएको छ। यसअघि धितोपत्र बोर्डले कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष, सामाजिक सुरक्षा कोष तथा नेपाल बीमा प्राधिकरणसँग पनि संस्थागत लगानीकर्ताको भूमिका विस्तारका विषयमा छलफल गरिसकेको छ। बोर्डले विकसित मुलुकमा संस्थागत लगानीकर्ताले बजारमा स्थायित्व, तरलता र दीर्घकालीन लगानी संस्कृतिको विकासमा महत्त्वपूर्ण योगदान पुर्याएको उल्लेख गर्दै नेपालमा पनि त्यस्तो सहभागिता बढाउने तयारी थालेको जनाएको छ। बोर्डले आर्थिक वर्ष 2083-84लाई संस्थागत लगानी विस्तारमा केन्द्रित वर्षका रूपमा अघि बढाउने योजना सार्वजनिक गरेको छ। बोर्डका अध्यक्ष डाक्टर गोपाल प्रसाद भट्टले परम्परागत लगानी शैलीबाट व्यवस्थित र विश्लेषणमा आधारित लगानी संस्कृतितर्फ अघि बढ्नुपर्ने आवश्यकता औँल्याउँदै त्यसका लागि आवश्यक नीतिगत तथा नियामकीय सहजीकरण गर्न बोर्ड प्रतिबद्ध रहेको बताएका छन्। लगानीकर्ताको मनोबल बलियो बनाउन नेपाल राष्ट्र बैंकले हालै सार्वजनिक गरेको मौद्रिक नीतिलाई पनि अर्को महत्त्वपूर्ण पक्षका रूपमा हेरिएको छ। राष्ट्र बैंकले गुणस्तरीय कम्पनीको सेयर धितोमा थप कर्जा प्रवाह गर्न सकिने व्यवस्था गरेको छ। पछिल्लो समय ब्याजदर घट्दो क्रममा रहेकाले बैंक तथा संस्थागत लगानीकर्ताले पनि पुँजी बजारलाई तुलनात्मक रूपमा आकर्षक लगानी क्षेत्रका रूपमा हेर्न थालेको विश्लेषकहरूको भनाइ छ। असार 32 गते प्रधानमन्त्री शाह र नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर विश्वनाथ पौडेलबीच भएको भेटवार्ताले पनि बजारमा सकारात्मक संकेत प्रवाह गरेको मानिएको छ। उक्त भेटमा अर्थतन्त्रलाई थप चलायमान बनाउन मौद्रिक नीतिमा आवश्यक लचकता अपनाउने विषयमा छलफल भएको थियो। गभर्नर पौडेलले समय सापेक्ष र निजी क्षेत्रमैत्री नीति कार्यान्वयनमा जोड दिने प्रतिबद्धता व्यक्त गरेका थिए। यता नयाँ आर्थिक वर्ष सुरु भएसँगै सूचीकृत कम्पनीहरूले वित्तीय विवरण सार्वजनिक गर्ने क्रम अघि बढिरहेको छ। आगामी केही सातामा लाभांश घोषणा सुरु हुने अपेक्षाले पनि बजारमा थप चहल पहल आउन सक्ने अनुमान गरिएको छ। यसैबीच अर्थमन्त्रीको सचिवालयले लगानीकर्तालाई अफवाह र अपुष्ट सूचनाको भरमा लगानी निर्णय नगर्न आग्रह गरेको छ।
पर्याप्त तरलता, घट्दो ब्याजदर र बजार सुधारका लागि सरकारले अघि सारेका नीतिगत पहललाई आधार बनाएर मात्र लगानी गर्ने तथा सामाजिक सञ्जाल वा अनौपचारिक माध्यमबाट फैलाइने हल्लाप्रति सतर्क रहन सचिवालयले अनुरोध गरेको छ। बजारका जानकारहरू पनि पछिल्ला नीतिगत सुधार, संस्थागत सक्रियता र आर्थिक वातावरणमा देखिएको परिवर्तनले लगानीकर्ताको आत्मविश्वास बढाएको र त्यसको प्रभाव सेयर बजारमा देखिन थालेको बताउँछन्। लामो समयदेखि क्रमशः लोवर हाई र लोवर लो बनाउँदै आएको बजार संरचनामा परिवर्तन देखिन थालेको भन्दै प्राविधिक विश्लेषकहरूले यसलाई सम्भावित ट्रेन्ड परिवर्तनको प्रारम्भिक सङ्केतका रूपमा व्याख्या गरेका छन्। स्मार्ट मनी कन्सेप्ट अर्थात् एसएमसीको आधारमा गरिएको विश्लेषण अनुसार बजारले चेन्ज अफ क्यारेक्टर CHOCH र ब्रेक अफ स्ट्रक्चर BOS दुवै सङ्केत देखाएको छ। यसले बिक्री दबाव क्रमशः कमजोर बन्दै गएको र खरिद पक्षको प्रभाव बढ्न थालेको सङ्केत गर्न सक्ने विश्लेषकहरूको भनाइ छ। जुलाई महिनामा बनेको महत्त्वपूर्ण संरचनामाथि सूचक टिक्न सफल भएकाले बजारको दिशा परिवर्तन हुन सक्ने अपेक्षा बलियो बनेको उनीहरू बताउँछन्। सोमबार बनेको क्यान्डल पनि सकारात्मक मानिएको छ। बजार खुलेको स्तरबाट निरन्तर उकालो लाग्दै उच्च बिन्दु नजिक बन्द भएकाले यसलाई बलियो खरिद दबाव देखाउने बुलिस क्यान्डलका रूपमा हेरिएको छ। कारोबार परिमाण पनि पछिल्ला दिनको औसतभन्दा माथि रहेकाले मूल्य वृद्धिलाई भोल्युमको समेत साथ रहेको विश्लेषण गरिएको छ। प्रारम्भिक दृष्टिले अब बजारको ध्यान माथिल्लो प्रतिरोध क्षेत्रमा केन्द्रित भएको छ। विश्लेषकहरूका अनुसार करिब 2801 बिन्दुको क्षेत्र तत्कालीन प्रतिरोधका रूपमा रहेको छ। उक्त स्तर निर्णायक रूपमा पार गर्न सके बजारले थप माथिल्लो यात्रा तय गर्ने सम्भावना बलियो बन्न सक्छ। त्यसपछि करिब 2911 बिन्दुसम्मको क्षेत्र अर्को लक्ष्य हुन सक्ने उनीहरूको आकलन छ। यता तलतिर करिब 2602 बिन्दुलाई महत्त्वपूर्ण समर्थन क्षेत्रका रूपमा हेरिएको छ। बजार यो स्तरभन्दा माथि रहिरहेसम्म हाल देखिएको सकारात्मक संरचना कायम रहने सम्भावना रहेको विश्लेषकहरू बताउँछन्। यद्यपि एक दिनको तीव्र वृद्धिलाई मात्र आधार बनाएर दीर्घकालीन ट्रेन्ड परिवर्तन भएको निष्कर्षमा पुग्न नहुने उनीहरूको सुझाव छ। विश्लेषकहरूका अनुसार बजारले आगामी कारोबारमा पनि प्रतिरोध क्षेत्र पार गर्दै त्यसभन्दा माथि टिकाउ बन्द दिन सके मात्र बुलिस ट्रेन्डको पुष्टि हुनेछ। त्यसअघि लगानीकर्ताले उत्साहका साथसाथै जोखिम व्यवस्थापनमा पनि ध्यान दिनुपर्ने उनीहरूको सुझाव छ। नेप्से ट्रेडिङका लागि तर्कराज जैसीका साथमा सुभाष चन्द्र अवस्थी, काठमाडौँ।
अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आर्थिक वर्ष 2083-84 को बजेट प्रभावकारी रूपमा कार्यान्वयन गर्ने तयारी स्वरूप सम्बन्धित मन्त्रालयसँग समन्वयात्मक छलफल सुरु गरेका छन्। अर्थ मन्त्रालयको सुवर्ण हलमा सोमबार सुरु भएको बैठकमा बजेट कार्यान्वयनसँग प्रत्यक्ष सरोकार राख्ने मन्त्रालयका सचिव तथा प्रतिनिधिहरू सहभागी छन्। बैठकको अध्यक्षता अर्थमन्त्री वाग्लेले गरेका थिए। छलफलमा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर गुणाकर भट्ट, अर्थ सचिव डाक्टर घनश्याम उपाध्याय तथा पूर्वाधार, उद्योग, वाणिज्य, कृषि, स्वास्थ्य, शिक्षा, परराष्ट्र, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन, श्रम, महिला, बालबालिका तथा ज्येष्ठ नागरिक, गृह र रक्षा मन्त्रालयका सचिव एवं प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। बैठकमा बजेटका कार्यक्रम समयमै कार्यान्वयन गर्ने, मन्त्रालयबीच समन्वय सुदृढ बनाउने तथा विकास आयोजनाको प्रभावकारी र गतिलाई प्रभावकारी बनाउने विषयमा छलफल भएको अर्थ मन्त्रालयले जनाएको छ। नेप्से ट्रेडिङ न्युज जारी छ, हामी ब्रेकपछि आउँछौँ। सेयर बजार बुझ्न, चार्ट हेर्न र स्मार्ट ट्रेडिङ निर्णय लिन अब अझै सजिलो। चार्ट विश्लेषणदेखि ट्रेडिङ निर्णयसम्म अब सबै मोबाइलमै। ट्रेडरका लागि उपयोगी सुविधा अब एउटै एपमा। आजै प्ले स्टोरबाट डाउनलोड गर्नुहोस्। ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। जलविद्युत क्षेत्र सरकारको प्रमुख गैरकर राजस्व स्रोतका रूपमा थप बलियो बन्दै गएको छ। आर्थिक वर्ष 2081-82 मा सञ्चालनमा रहेका 173 जलविद्युत आयोजनाबाट सरकारलाई 3 अर्ब 93 करोड 77 लाख रुपियाँभन्दा बढी रोयल्टी प्राप्त भएको विद्युत विकास विभागले जनाएको छ। विभागका अनुसार कुल रोयल्टीमध्ये 93 करोड 14 लाख रुपियाँ जडित क्षमता रोयल्टी र 3 अर्ब 62 लाख रुपियाँ ऊर्जा रोयल्टीबाट सङ्कलन भएको हो। कुल आम्दानीमा ऊर्जा रोयल्टीको हिस्सा सबैभन्दा बढी छ। गत आर्थिक वर्ष सबैभन्दा धेरै रोयल्टी नेपाल विद्युत प्राधिकरणको 144 मेगावाट क्षमताको कालीगण्डकी ए जलविद्युत आयोजनाले बुझाएको छ। उक्त आयोजनाले 58 करोड 16 लाख रुपियाँ रोयल्टी तिर्दा अपर भोटेकोशीले 42 करोड र 63 लाख रुपियाँ, त्यस्तै मर्स्याङ्दी जलविद्युत आयोजनाले 28 करोड 90 लाख रुपियाँ रोयल्टी बुझाएका छन्। विद्युत विकास विभागका अनुसार उत्पादन क्षमता विस्तारसँगै जलविद्युतबाट सरकारले गैरकर राजस्व निरन्तर बढ्दो क्रममा रहेको देखाएको छ।
आर्थिक वर्ष 2077-78 यता विद्युत रोयल्टीबाट मात्रै सरकारले 1563 करोड रुपियाँभन्दा बढी सङ्कलन गरिसकेको छ। अमेरिका र इरानबीच बढ्दो सैन्य तनावका कारण अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य एक महिना यताकै उच्च तहमा पुगेको छ। मध्यपूर्वको अवस्थाप्रति बढेको चिन्ताले विश्व वित्तीय बजारमा समेत प्रभाव देखिएको छ। हर्मुज जलसन्धि मार्फत हुने तेल आपूर्तिमा अवरोध आउन सक्ने आशंकाले ब्रेन्ट कच्चा तेलको मूल्य प्रति ब्यारेल $91 माथि पुगेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। पछिल्ला केही दिन यता तेलको मूल्य निरन्तर उकालो लागिरहेको छ। तेल महँगिँदा मुद्रास्फीति फेरि बढ्न सक्ने र प्रमुख केन्द्रीय बैङ्कहरूको ब्याजदर सम्बन्धी योजनामा असर पर्न सक्ने चिन्ताले लगानीकर्तामा अन्योलता देखिएको छ। विश्लेषकहरूले लामो समयसम्म तेलको मूल्य उच्च रहे आर्थिक वृद्धिमा दबाव पर्न सक्ने बताएका छन्। यद्यपि चीनले अर्थतन्त्रलाई थप चलायमान बनाउन प्रोत्साहनका कार्यक्रम ल्याउने अपेक्षाले हङकङ र साङ्घाईका सेयर बजारमा सुधार देखिएको छ। अन्य केही एसियाली बजार भने सतर्क कारोबारका बीच सामान्य उतार चढावमै सीमित रहे। हामी नेप्से ट्रेडिङ न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदा हेडलाइन्स पुनः एकपटक। प्रधानमन्त्री बालेनले भेटे लगानीकर्तालाई, सर्ट सेल तत्काल आउने सङ्केत, असोजसम्म बोर्डका सबै योजना सफल बनाउन निर्देशन, सकारात्मक समाचारले बजारमा हरियाली। बजेट प्रभावकारी रूपमा कार्यान्वयन गर्न अर्थमन्त्रीको सक्रियता, विकास आयोजनाको प्रगतिलाई प्रभावकारी बनाउने विषयमा छलफल। जलविद्युतबाट सरकारलाई झन्डै 4 अर्ब रोयल्टी, कालीगण्डकी ए शीर्षमा, सरकारको गैर कर राजस्व निरन्तर बढ्दो क्रममा। र अमेरिका र इरान तनावले तेल महँगियो, एसियाली बजारमा मिश्रित प्रभाव, नेपालमा पनि मूल्य वृद्धिको जोखिम। हवस् त, नेप्से ट्रेडिङ न्युज आजलाई यति नै। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।